नमस्कार, आठराई त्रिवेणी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज भने हामी आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 3 को हाङपाङमा रहेको श्री सिंहवाहिनी आधारभूत विद्यालयमा छौँ। यो चाहिँ नयाँ कम्पाउन्ड हो हैन, हाम्रो चाहिँ एकदम
हाम्रो यो चाहिँ किन यहाँ राख्यो भन्दा यो उँभो उँभो यो बारीमा हिँड्ने तल बाटै ठुलो बाटो छ कि स्कुलमा नपसोस् भनेर उतैबाट घुमेर बाहिर बाहिर उँधो जाओस् भनेर उँधो त्यसो गरेको।
ए हजुर हजुर, ए उताको ठिक ठिक ठिक। अब यहाँ थोरै उ रहेछ होइन, अस्ति
अब यो अब यसपाल माग्दा दिन्छन् कि बा कतै
यहाँनिर थोरै उँभोपट्टि रहेछ बाँकी।
यति जोड्नु
अनि यो चाहिँ जस्तै ग्राउन्डको फिलिङ माटो होला होइन, समय आउँदाखेरि आएको।
फिलिङ माटो त्यो अस्ति हामीले माघे मेलामा खेलाउँदाखेरि
ए ठिक रहेछ। ल यो चाहिँ हाम्रो सिंहवाहिनी आधारभूत विद्यालय, यहाँ चाहिँ बागद्वार पनि भन्छ, पुरानो नाम होइन, बागद्वार स्कुल।
पुरानो नाम बाघद्वार, बाघले दर्जन थाप्ने ठाउँ मन्दिर अरे।
बागद्वार स्कुल भन्छ, तर विद्यालयको नाम चाहिँ सिंहवाहिनी आधारभूत विद्यालय हो।
यो बोर्ड चाहिँ हाम्रो 1 नम्बरको खानेपानीको बोर्ड हो।
ए यो चाहिँ खानेपानीको बोर्ड,
यो एउटा
नेबुखाम पाबेक खानेपानी तथा सरसफाइ योजना सम्बन्धी।
जम्मा 41 स्कुल समेत 41 घर छन् भने धारा नम्बरहरू सबै छ, त्यो 41 वटा धारा
हजुर ए सबै उल्लेख गरिएको छ यहाँ होइन। ल यो चाहिँ नोटिस बोर्ड योजनाको।
खानेपानी युकेआइडीले योजनाको
ए उँधोपट्टि नि ब्लक गर्नुभएको रहेछ होइन।
ब्लक गरियो। यहाँ बाँकी भन्नुभयो नि, यो बाँकी चाहिँ यहाँनिर यसो गरेको थियो कि
ए यतापट्टि ब्लक गर्नुभएको रहेछ नि त। कति लाखको योजना थियो काका?
2 लाखको 1,89,893 रुपियाँ पैसा दियो।
ए भनेपछि त त्यति धेरै थिएन रहेछ। अहिले तपाईँ चाहिँ यो सिंहवाहिनी आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन?
उता यो बाटोको साइड छ कि बाटोको नक्सा छ र यो चाहिँ यहाँनिर छोडेर यो बस्तु गल्ली बाटो राख्नु पऱ्यो भएन, त्यो पुरा नक्सामै छ यो।
हजुर। ए हो हो, बाटो पनि त राख्नु पऱ्यो, बाटोलाई त ब्लक गर्नु भएन। ल यो चाहिँ
पहिला मेरो बाबुले दिएको अरे कि यो जग्गा 5 रोपनी बाटो पनि थियो, अनि उता गिरान चाहिँ पछाडि मैले दिएको।
हजुर। ए ल साह्रो राम्रो काम गर्नुभएछ होइन। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
यतापट्टि हेर्नु न, यता यसो गर्छु
यो चाहिँ हाम्रो अफिस हो होइन, कार्यालय।
होइन, ए त्यो बोर्ड पुरानो त्यो अफिस हो, अहिले अफिस यता छ।
ए अहिले अफिस सरिसकेको छ।
सरी सही हो,
सिंहवाहिनी आधारभूत विद्यालय स्थापना भनेको यो चाहिँ 2034 सालको हो।
34 साल
हामी हो रहेछ, यो निकै पुरानो।
झलकने भन्दा पुरानो नि,
अहिले कति 5 सम्म छ होइन?
1-5 हो।
1-5, 1 देखि 5 सम्म। अच्छा ल यहाँ चाहिँ यस्तो छ। र बाँकी भनेको यता हाम्रो शौचालय छ।
तल यता छ, यो पनि यसरी साइड घेरा मारिसकेको छ, उता बस्नु पुरै भइसक्यो।
हजुर। ए कम्पाउन्ड भइसकेको रहेछ। ल पुरै मजाले कम्पाउन्ड भइसकेको रहेछ।
यता पछाडिपट्टि
अब सिंहवाहिनी आधारभूत विद्यालय एकदम सुरक्षित छ होइन। ल
यो युकेआइडीबाट धारा ऊ बाल विकास जस्तै हो बिडब्लुएसको।
धारा गोर्खा GWS को हो रहेछ। बालबालिकाहरूलाई पनि बालमैत्री भनौँ न। यो चाहिँ ग्याबिङ, तार ग्याबिङ।
हाम्रो एरिया यति नै हो,
स्कुलको अरू पनि छ जग्गा कि यति नै छ अहिले?
छैन छैन यति नै मात्रै हो।
ल हाम्रो चाहिँ
यो गिरन चाहिँ मैले पछाडिबाट दिएको, पहिला यो गरिदिएको कम्पाउन्ड यति
ए विद्यालयको कम्पाउन्ड चाहिँ सुरक्षित गर्नको लागि आठराई त्रिवेणी गाउँपालिकाको आर्थिक बजेट
वडा बजेट हो, यो वडाको बजेट हो।
ए वडाबाट 80-81 को योजना अन्तर्गत। ल ठिक छ।
वडाको 2 लाखमा 1,89,893 रुपियाँ कति निकासा भएको थियो।
ए ए ए ल यो चाहिँ
हामी नि आउँदैछौँ।
हाम्रो
त्यहाँ कहाँबाट छिर्दैछौ तिमीहरू त्यहाँ लड्नुको लागि?
जम्मै यतैबाट गयो बाजे।
एकदम यो चाहिँ विद्यालय
भने यति तिनवटा छ, त्यो एउटा पुरानो हो,
पुरानो भवन।
त्यो मास्तिर भएको चाहिँ अलिक
यो पनि यो अलि पछाडि बनेको होला होइन?
अलिक पछाडि बनेको,
यो चाहिँ 34 सालमै बनेको होला सायद यो अलि पछाडि।
34 साल अलिक पछाडि बनेको। 34 सालमा यहाँ यस्तो ठाडो थियो
ए स्थापना कालको भवन चाहिँ अहिले छैन त्यसो गर्दा होइन?
छैन, यहाँनिर त्यो भत्काएर यो बनाएको,
ए त्यो भत्किएर चाहिँ यो अहिलेको यो।
यो बनाएको
ल ठिक छ। सूचना नोटिस। ए यो चाहिँ अफिस कार्यालय यहाँ छ।
यहाँ त एक र बाललाई यता
ए झन्डाहरू चाहिँ राख्ने फेरि उ गरिहाल्ने गर्नु भन्दैछ।
राख्ने लुकाइहाल्ने हामीले त्यसो गर्छ, बिहान आएर निकाल्छ सहयोगीले, अनि बेलुका लुकाइराखेर जान्छ।
नेपालको राष्ट्रिय झन्डा। हजुर। ए शिक्षक कर्मचारी स्टाफ कतिजना हुनुहुन्छ?
3जना दरबन्दी, एउटा बाल विकास, एउटा सहयोगी,
हजुर। ए
दरबन्दीको 3जना, एकजना मात्रै हेड सर मात्रै हाम्रो देवेन्द्र निरौला, अरू सबै मिसहरू हुनुहुन्छ।
अच्छा ल हजुर। मिसहरू सबै। ए
अर्चना, रामकुमारी, कल्पना, कमला, जिनाको यहीँ हो, यहाँबाट वृत्त छ।
पहिला जिना मिस पनि यहीँ काम गर्नुहुन्थ्यो होइन? ल यो चाहिँ हाम्रो प्रवेशद्वार भयो होइन, मुख्य प्रवेशद्वार चाबी ठिक छ।
चाबी लगाउनु बाँकी छ।
अब वरिपरि कम्पाउन्डिङ भइसकेको छ, चौपायाहरू छिर्न पाएन।
कम्पाउन्ड यसलाई अब यसलाई व्यवस्थित गर्नुपर्ने छ। अब यो झारो लगाउनु भन्नु बजेट दिन्छन् कि चार बेराको मात्रै बजेट दिन्छन्, मागौँ चाहिँ भनेको दिनु चाहिँ दिन्छन्, दिँदैनन्।
हजुर।
अब
यो चाहिँ एउटा पुरानो चौतारा रहेछ ठ्याक्कै पछाडि चाहिँ होइन। यो कसको चौतारा हो यो काका?
यो छत्रबहादुरको नाममा, यो तर मणिको बाजेको नाममा उसको काइला काकाले बनाएको, उसको बाजेको बाजे बोजूको नाममा उसको काइला काकाले एक्लै बनाएको।
मणि सेम्बु। ए यो चाहिँ पहिला चाहिँ एकदमै यो चाहिँ ऊ हुन्थ्यो होइन।
छत्रबहादुर। यो लेख्ने हाम्रो यहाँको हेड सर महेन्द्र, अस्ति मऱ्यो नि चट्याङले, उसको कला हो यो लेखाइ चाहिँ,
हजुर हजुर। एकदम यो चाहिँ ढुङ्गामा लेखिने।
ढुङ्गा लेखेको महेन्द्र भने हाम्रो पहिलाको
ल यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो हाङपाङ 2 नम्बर।
2 नम्बर पर बानन्दे छेउको त्यो रोडहरू देखिन्छ, फुङलिङ पारी फुङलिङको तोक्मे डाँडा, तोक्मे डाँडा दोखु।
पारी चाहिँ अलि तुवालो लागेको छ। सबै देखिन्छ। यो त एकदम राम्रो ठाउँ छ नि।
यहाँ हाम्रोमा नि
हजुर,
यो हाङपाङमा सबभन्दा पहिले हिउँदोमा कहाँ घाम झुल्किन्छ भन्नुहुन्छ भने तल हाम्रो चैतन्यको घरको उता बर देखिन्छ नि, त्यो बरमा झिलिक्कै लाग्ने बित्तिकै यो डाँडामा लाग्छ, अनि मात्रै प्रसारण हुन्छ घाम, अनि मात्रै चारतिर फैलिन्छ घाम।
तल देख्नुहुन्छ। हो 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 हो, हाङपाङमा त्यो।
सबभन्दा पहिला हाम्रो हाङपाङमै त्यो बेला।